ग्याल्पो लोसार २१४५औं नयाँ वर्षको अवसरमा नेपाल शेर्पा विद्यार्थी संघले लोसार साँझको आयोजना गरेको छ। प्रत्येक वर्ष आयोजना हुने लोसार साँझ यस वर्ष पनि भव्य रूपमा सम्पन्न भएको छ। शनिबार रामनगर पार्टी भेन्यूमा आयोजित कार्यक्रमको उद्घाटन गृहमन्त्री रामबहादुर थापाले गरेका हुन्। औपचारिक कार्यक्रममा शेर्पा समुदायलाई विभिन्न क्षेत्रबाट योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि गृहमन्त्री रामबहादुर थापाले शेर्पा समुदायले राष्ट्रलाई पुर्याएको योगदान अतुलनीय रहेको बताए।
शेर्पा जाति को हुन्, शेर्पा को हो भनेर यो प्रश्नको यदि हामीले सही जवाफ दिने हो भने शेर्पा जाति ती हुन् जसले नेपाललाई विश्वमा चिनाए। शेर्पा जाति को हुन् भन्दाखेरि संसारका सबैभन्दा साहसी जाति मध्येमा शेर्पा जाति पर्छ, जसले हिमालका चुनौतीहरूलाई जसले सबैभन्दा पहिला स्वीकार गर्यो, त्यसलाई सामना गर्यो, त्यसलाई त्यो माथि विजय प्राप्त गर्यो, ती शेर्पा हुन्। शेर्पा जाति हाम्रो नेपालको पर्यटन व्यवसायका र उद्योगका यी अभियन्ता हुन्, यिनीहरू पाइनियर हुन् शेर्पा जाति भनेको। शेर्पा जाति जो सङ्ख्यामा थोरै भए पनि अन्य जनजाति वा अन्य जातिभन्दा सङ्ख्यामा सानो भए पनि, थोरै भए पनि नेपालको निर्माणमा शेर्पा जातिको ठुलो योगदान छ। त्यसकारण शेर्पा जाति ती हुन्। तर दुःखको साथ मैले यहाँ भन्नुपर्छ, यहाँ छिरिङजीले पनि यहाँ अगाडि राख्नुभयो र यसले जुन नेपालको निर्माणमा जुन एउटा ठुलो योगदान गरेको छ, नेपालको पहिचानलाई विश्वव्यापी रूपमा स्थापित गर्नमा शेर्पा जातिले जुन योगदान गरेको छ, त्यो योगदानको नेपालमा त्यसको सम्मान भएको छैन, त्यसको कदर भएको छैन।
लोसार सांस्कृतिक कार्यक्रम, छात्रावृत्ति, शेर्पा प्रतिबिम्ब पुस्तक विमोचन र सम्मान कार्यक्रम गरी लोसार साँझ आयोजना गरेको थियो। विभिन्न समस्या र चुनौतीको बीच शेर्पा विद्यार्थी मञ्च अगाडि बढिरहेको र शेर्पा सङ्घ संस्थाले विद्यार्थीहरूको गुनासो त्यति ध्यान नदिएको गुनासो गरे कार्यक्रमका सभापति अर्थात् नेपाल शेर्पा विद्यार्थी संघका अध्यक्ष साङ्गे मिङमा शेर्पाले।
सम्पूर्ण विद्यार्थीहरूलाई एकतिर सङ्गठित गराएर र एकतिर सङ्गठित गरे पश्चात र शिक्षाका विभिन्न यो समय सापेक्ष कार्यक्रममा ल्याएर हामी त्यसलाई सही ठाउँमा लाने प्रयत्न गर्नेछौँ। त्यसका निम्ति यो सङ्घले मात्रै यसरी पोडियम रोस्ट्रम अगाडि सङ्घ अध्यक्षले मात्रै यो सङ्घले मात्रै बोलेर हुँदैन। त्यसलाई निर्णायक तहमा पुर्याउनको लागि तपाईँ सम्पूर्णको साथ सहयोग र मूलत यो हाम्रो समुदायभित्र भएको जुन संस्थाहरू छन्, हामीले अभिभावकको रूपमा स्वीकारेका छौँ, ती संस्थाहरूको मुख्य भूमिका रहन्छ कि अहिले यो जुन जारी संविधान पश्चात हाम्रो संविधान अधिकारको कुराहरू कति लेखेका छन्, कति लेखेका छन्, नलेखेको कुराहरू लेखाउनको निम्ति शेर्पा सङ्घ लगायतका हाम्रो समुदायमा रहेका युवा सङ्घ र महिला सङ्घको के भूमिका रहन्छ भन्ने कुरामा हाम्रो समुदायमा स्पष्ट अवधारणा लिएर हामीले कसरी लानुपर्छ, त्यसका निम्ति हामीले के सङ्घर्ष गर्नुपर्छ, त्यसको लागि पहल गर्नु म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा विभिन्न शेर्पा सङ्घ संस्थाका प्रतिनिधि, विद्यार्थी, अभिभावकहरूको भव्य उपस्थिति रहेको थियो। त्यस्तै गरी मन्तव्यकै क्रममा विशेष अतिथि जीव छिरिङ लामा शेर्पाले शेर्पा विद्यार्थी र शेर्पा समुदायप्रति आफू जहिले पनि उत्तरदायी हुने बताए।
समुदायहरू आफ्नो भाषा, धर्म, संस्कृतिहरू धेरै पछाडि परेका छन् र शेर्पा समुदायहरूको चाहिँ थाक ठुलो अहिले धेरै चाहिँ विकासको हिसाबले, भाषाको हिसाबले, धर्मको हिसाबले चाहिँ पछाडि परेका छन्। तपाईँ गृहमन्त्री हुँदाखेरि यो संरक्षण र सम्वर्धन चाहिँ गर्नको निमित्त हामीले आशा राखेका छौँ।
त्यसको साथसाथै अहिले संविधान कार्यान्वयन गर्ने बनेको संविधान कार्यान्वयन गर्न हाम्रो जिम्मेवारी हो र यो संविधान धेरै अपुरो छन्, कतिपय राम्रो पनि छन्, कतिपय अपुरो छन्। त्यस कारणले गर्दाखेरि हिजो चाहिँ उहाँकै नेता हाम्रो अहिले सम्मान्य अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले सोलुमा गएर शेर्पालाई टोपी र बोको लाएर शेर्पा शत प्रदेश दिन्छु भनेर वचन दिनुभएको छ। योलाई पनि अब तपाईँहरूको पार्टी एक पनि हुँदैछन्, यसलाई पनि यहाँहरूले कार्यान्वयन गर्ने हुनेछ भन्ने मैले विश्वास लिएको छु।
शेर्पा विद्यार्थीहरूको हक अधिकारका लागि शेर्पा विद्यार्थी संघले विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आएको छ।